धादिङको गजुरी गाउँपालिका 2 रातमाटे छेपाङ बस्तीकी 5 दिने सुत्केरी अञ्जली तामाङको दयनीय अवस्थाबारे समाचार सार्वजनिक भएपछि विभिन्न व्यक्ति तथा सामाजिक संस्थाबाट राहत सहयोग पुग्न थालेको छ। महिला स्वास्थ्य स्वयंसेविका कौशिला सेढाईले 5 दिन अघि सुत्केरी भेट्न जाँदा देखिएको अवस्था सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गरेपछि यो विषय चर्चामा आएको हो। उहाँले 5 दिनकी सुत्केरी पनि यस्तो पीडामा बाँच्नुपर्ने अवस्था देख्दा मन नै खिन्न भयो भन्ने भाव व्यक्त गर्दै भिडियो सार्वजनिक गरेकी थिइन्। त्यसपछि थप तथ्य र जानकारी सङ्कलन गरी तयार गरिएको समाचार बागमती कलमसँगै केही सञ्चार माध्यममा प्रकाशित भएपछि सहयोगीहरूको ध्यान अञ्जलीको परिवारतर्फ केन्द्रित भएको हो। समाचारमा अञ्जली एक छाक खाना खान समेत श्रीमानले ज्याला मजदुरी गरेर ल्याउने आशामा बाटो ढुकेर बस्नुपर्ने अवस्थाको उल्लेख गरिएको थियो। यही पीडाले धेरै सहयोगी र सामाजिक अभियन्ताको मन छोएको छ। अञ्जलीका श्रीमान पूर्णबहादुर तामाङ केही वर्ष अघि ट्र्याक्टर दुर्घटनामा परी गम्भीर घाइते भएका थिए। हाल उनको खुट्टामा स्टिल हालिएको छ भने नियमित रूपमा श्रम गर्न समेत कठिनाई छ। अञ्जलीका सासू ससुरा दुवैजना बौद्धिक अपङ्गता भएका व्यक्ति हुन्। अञ्जलीको नागरिकता बनेको भए पनि श्रीमान पूर्णबहादुरको नागरिकता अझै बनेको छैन। परिवारसँग आफ्नै जग्गा छैन, सुरक्षित बस्ने घर समेत छैन। समाचार सार्वजनिक भएको भोलिपल्टदेखि नै विभिन्न सहयोगीहरू राहत सामग्री लिएर अञ्जलीको घर पुग्न थालेका छन्। स्थानीय सहयोगीहरूले चामल, दाल, अन्डा लगायत खाद्यान्न उपलब्ध गराएका छन् भने आवश्यक परे थप सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। यस्तै बिहिबार टिम नेपालका प्रकाश कणेल सहितको टोलीले सुत्केरी तथा नवजात शिशुका लागि अन्डा, भाँडाकुँडा, लत्ता कपडा, दसना, तन्ना, ओढ्ने, खाना पकाउने सामग्री तथा अन्य अत्यावश्यक सामग्री लिएर अञ्जलीको घर पुगेको थियो। टोलीले नगद सहयोग समेत हस्तान्तरण गर्दै परिवारलाई आवश्यक कपडा र अन्य सहयोग आगामी दिनमा पनि निरन्तर उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। भुइँमा सुत्न बाध्य अञ्जली अहिले सहयोगीहरूले उपलब्ध गराएको दसना र खाटमा सुत्न पाएकी छन्। पोषणयुक्त खाद्यान्न, सरसफाइका सामग्री, कपडा तथा दैनिक उपभोगका सामग्री प्राप्त भएपछि अञ्जली भावुक बनेकी थिइन्। उनले सहयोगीहरूलाई अँगालो हाल्दै आँसु झारेर रगतको नाता नभए पनि सच्चा मन भएका मानिसहरू नै जीवनका वास्तविक सहारा हुने अनुभूति व्यक्त गरिन्। अञ्जलीले अब आफूलाई सुरक्षित बस्ने घर, श्रीमानको उपचार तथा आफ्नै खुट्टामा उभिन सक्ने गरी कुनै सिपमूलक तालिम वा रोजगारीको अवसर आवश्यक रहेको बताएकी छन्। यस परिवारका लागि आवश्यक समन्वय स्थानीय शिक्षक सुस्मिता पाण्डे र महिला स्वास्थ्य स्वयंसेविका कौशिला सेडाईले गरिरहनु भएको छ। सहयोगीहरूले आगामी दिनमा समेत आवश्यक सहयोगलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ।